एरिया अफ रम्बस, समबाहु चतुर्भुजको क्षेत्रफल, जसलाई अंग्रेजीमा एरिया अफ रम्बस भनिन्छ। समबाहु चतुर्भुज भन्नाले सबै भुजाहरू समान भएको चतुर्भुजलाई बुझिन्छ। हामी यहाँ समबाहु चतुर्भुजको क्षेत्रफलको सूत्र निकाल्न गइरहेका छौँ। यसका लागि हामी एउटा नमुना समबाहु चतुर्भुजको निर्माण गरेर अनि त्यसको क्षेत्रफल पत्ता लगाउने सूत्र निकालौँ। यसका लागि एउटा नमुना चतुर्भुज समबाहु चतुर्भुज बनाऔँ। अब यसका लागि एउटा समबाहु चतुर्भुजको भुजा लियौँ। यो 3.7 सेन्टिमिटर भुजा भएको समबाहु चतुर्भुज हामी यहाँ बनाउन गइरहेका छौँ। अब समबाहु चतुर्भुजका सबै भुजाहरू 3.7 सेन्टिमिटरका हुने भए र अब एउटा कोण पनि हामी यहाँ अहिले उदाहरणका लागि 30 डिग्री हुने गरिकन लियौँ। अब एउटा यो 30 डिग्रीको कोण यो बिन्दु ए मा बनाउनलाई एउटा चाप काट्ने, फेरि चाप काट्दा 60 डिग्रीको कोण हुन्छ। अब त्यसलाई आधा पार्नलाई फेरि दुवै बिन्दुबाट त्यही चापले अघिको चाप काटिँदा अब यो बिन्दु र यो ए जोड्दा जुन रेखा बन्छ त्यो रेखाले 30 डिग्रीको कोण बनाएको हुन्छ। अब समबाहु चतुर्भुज हुने भएकाले अब यसको पनि अब हामीले यहाँ 3.7 सेन्टिमिटरै लम्बाइ हुने गरिकन यो भुजा लिएका छौँ। अब समबाहु चतुर्भुजका सबै भुजा बराबर हुने नै भए अब यो जति लामो हुन्छ यताको भुजा पनि त्यति नै लामो हुने भएकाले अब यहाँ यो एबी बराबरकै चाप बराबर लिइकन यहाँ हामीले चाप बनाउने, फेरि यता जति लामो हुन्छ यता पनि त्यति नै लामो हुन्छ। अब यता पनि यही 3.7 सेन्टिमिटरै छ, त्यसकारण यही चापको यो कम्पासको सियोलाई यहाँ राखेर चापले फेरि यहाँ काट्दा अब यो काटिएको बिन्दु र यो डी जोड्ने बी जोड्ने हो भने यसरी बन्ने चतुर्भुज समबाहु चतुर्भुज हुन्छ। अब डी र यो काटिएको बिन्दु जोडिदिउँ, त्यस्तै यो काटेर काटिएका बिन्दु र यो बी जोड्दा यसरी एउटा समबाहु चतुर्भुज एबिसिडी को निर्माण भयो। अब यो समबाहु चतुर्भुजको क्षेत्रफलको सूत्र हामी यहाँ निकाल्न गइरहेका छौँ। अब समबाहु चतुर्भुजको क्षेत्रफल यहाँ समबाहु एबिसिडी भएको छ, यसको क्षेत्रफल निकाल्नलाई यो चतुर्भुजलाई दुई टुक्रा पार्ने हो भने, यो विकर्णबाट काटेर दुई टुक्रा पार्ने हो भने यी दुईटा त्रिभुजहरूको क्षेत्रफलको जोडफल चाहिँ समबाहु चतुर्भुजको क्षेत्रफल हुन्छ। त्यसकारण अब हामी लेख्न सक्छौँ त्रिभुज एडिसी को क्षेत्रफल प्लस त्रिभुज एबिसी को क्षेत्रफल, त्रिभुज एडिसी को क्षेत्रफल प्लस त्रिभुज एबिसी को क्षेत्रफल। अब त्रिभुजको क्षेत्रफलको सूत्र हामीलाई थाहा छ, आधा आधार इन्टु उचाइ हुन्छ। अब यो त्रिभुजको क्षेत्रफल निकाल्नलाई यसको आधार र उचाइको हामीले यहाँ समावेश गर्नु पर्यो। यसको लागि यो बी र डी जोडिदिने हो भने यसरी विकर्णहरू आपसमा 90 डिग्री हुन्छन्। समबाहु चतुर्भुजको क्षेत्रफल, समबाहु चतुर्भुजको एउटा विशेषता विकर्णहरू आपसमा 90 डिग्री भएका हुन्छन्। यसलाई यो दुईटा रेखालाई बढाएर चापले यसलाई नापेर हेरौँ, यो ठ्याक्कै 90 डिग्रीको हुन्छ। यो 0 को अङ्क छ, यहाँ 90 को अङ्क भनेपछि यिनीहरूका बीचमा 90 डिग्री हुन्छ। भनेपछि अब यो 90 डिग्री हुन्छ भने यो त्रिभुजको लागि यो उचाइ भयो, यो आधार भयो। अब त्रिभुज एडिसी को क्षेत्रफल, अब जुनसुकै त्रिभुजको क्षेत्रफल आधा आधार इन्टु उचाइ हुन्छ। अब यो एडिसी को लागि, यो एडिसी भन्ने त्रिभुजको लागि आधार त यो एसी हुन्छ, त्यसकारण आधा आधार भनेको एसी भयो, अब इन्टु उचाइ, उचाइ यहाँ अब यो ओडी हुन आयो, किनभने यो 90 डिग्री छ, 90 डिग्री भएको यो रेखा नै उचाइ रेखा हो, त्यसकारण यो ओडी भयो। अब यसरी अब त्यसै गरिकन एबिसी त्रिभुजको पनि क्षेत्रफल निकाल्नलाई अब आधार आधा आधार इन्टु उचाइ नै हो, आधा इन्टु आधार। अब यो त्रिभुज एबिसी को पनि आधार त यही एसी नै हुन आउँछ, त्यसकारण आधा आधार इन्टु उचाइ। अब यो त्रिभुजको उचाइ यो पनि 90 डिग्री नै भएकोले यो पनि उचाइ नै हो, उचाइ चाहिँ यहाँ ओबी छ। यसरी दुईटा त्रिभुजको क्षेत्रफलहरू हामीले यहाँ लेख्यौँ। अब यो दुईटैमा आधा आधा एसी चाहिँ हाफ एसी कमन भएकोले यसलाई कमन झिकौँ। कमन झिक्दा यसमा ओडी अनि प्लस यसमा ओबी रहने भयो, ओडी प्लस ओबी। अब यो आधा एसी जस्ताको तस्तै लेखौँ। अब यो ओडी र ओबी यो चित्रमा हेर्दा ओडी र ओबी प्लस जोड्दाखेरि यो पुरै रेखा BD आउँछ। भनेपछि OD plus OB का ठाउँमा BD लेख्न सकिन्छ। यसरी समबाहु चतुर्भुजको क्षेत्रफलको एरिया चाहिँ आधा AC into BD आयो। त्यसकारण अब हामी यहाँ लेख्न सक्छौँ यो समबाहु चतुर्भुज ABCD को क्षेत्रफल समबाहु चतुर्भुजको क्षेत्रफल बराबर आधा हुँदो रहेछ इन्टु AC। AC भनेको यो समबाहु चतुर्भुजको एउटा विकर्ण हो, विकर्ण 1, अनि गुणा फेरि BD, BD भनेको अर्को विकर्ण हो, विकर्ण 2। यसरी जुनसुकै समबाहु चतुर्भुजको क्षेत्रफल पनि दुईटा विकर्ण यसैका विकर्णहरूको गुणनफलको आधासँग बराबर हुने रहेछ। यो नै समबाहु चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र हो।